That anyone facing deportation orders here in the United States right now may see fines up to $1,000 a day and risk getting their property seized if they don't self-deport. As part of this plan, 1.
अमेरिकाले कागजपत्रविहीन आप्रवासीहरूलाई अब र अदालतले आदेश दिइसकेको, देश छोड्न आदेश दिइसकेको आप्रवासीहरूलाई चाहिँ देश नछोडेमा, अमेरिकामै लुकीछिपी बसेमा दैनिक रूपमा $1000 जरिवाना गर्ने भएको छ। र यो कस्ता खालका आप्रवासी हो र नेपालीहरू कति पर्छन् र कति नेपालीहरू यस्तो जरिमानामा पर्नेछन् भन्ने कुरा चाहिँ पुरा भिडियोमा। नमस्कार साथीहरू, म लीला श्रेष्ठ। अहिले ट्रम्प प्रशासनले आप्रवासीहरूलाई एकदम द्रुत गतिमा डिपोर्टेसन गर्ने, त्यसमा पहिलो लटमा चाहिँ क्रिमिनल भनिएका जो ठुल्ठुला ग्याङ मेम्बरहरू र त्यसमा दोस्रोमा गल्ती गर्ने, जसले सानोतिनो गल्ती गरेको छ र पेपर छैन र यहाँ इलिगल रूपमा बसिरहेका छन्, पेपर के अरे चाहिँ क्यासमा काम गरिरहेका छन्, लुकेर बसिरहेका छन् र काम गरिरहेको ठाउँमा रेड हान्दै समाउँदै विभिन्न देशहरूमा पठाइराखिएको छ। त्यो पनि यहाँको के अरे चाहिँ एयरफोर्सको जहाजमा आर्मी लगाएर, हतकडी लगाएर, खुट्टामा पनि साङ्लीले बाँधेर यसरी डिपोर्ट गरिराखेको छ। र आज भने म त्यस्तो कुरामा कुरा गर्न गइरहेको छु कि जो जो चाहिँ यहाँ आएर गैरकानुनी रूपमा आएर अर्थात् विभिन्न किसिमले आएर यहाँको अदालतमा म अमेरिका बस्न पाउनुपर्छ र म मेरो देशमा फर्किन सक्दिनँ र मैले यो यो कारणले यो अमेरिकाको ग्रिन कार्ड पाउनुपर्छ र यहाँ अमेरिकामा बस्न पाइनँ भने म सुरक्षित छैन भनेर अदालतमा निवेदन गरेर, अदालतमा मुद्दा गरेर र अदालतले त्यो उसले पेस गरेको केस र उसले पेस गरेको निवेदनलाई अस्वीकार गरेर अमेरिकै छाड्ने आदेश दिइसकेका मान्छेहरू, त्यस्ता मान्छेहरूले जब अदालतको आदेश आइसक्यो त्यस पछाडि अदालतबाट आएको आदेशलाई पालना नगरेमा, अर्थात् त्यो आदेश अनुसार चाहिँ अमेरिका, संयुक्त राज्य अमेरिका छोडेर नगएमा त्यो दिनदेखि दैनिक $1000 दरले महिनामा $30,000 र त्यसै गरेर 5 वर्षसम्म दैनिक $1000सम्म जरिमाना गर्ने भएको छ। र यहाँ चाहिँ अब कति यस्ता मान्छेहरू छन् त भन्दाखेरि हजारौँ मान्छेहरू चाहिँ जो यहाँ आएर यहाँको अदालतमा चाहिँ केस गरेर त्यो अदालतमा केस डिनाइ भइसके पछाडि अदालतको न्यायाधीशले नै देश छोड्न आदेश दिइसकेका मान्छेहरू थुप्रै छन् र अहिले पनि लुकीछिपी बसिरहेका छन्। र त्यसमा हाम्रा नेपालीहरू पनि 3500 नेपालीहरूलाई चाहिँ यहाँको अदालतले देश छाड्न भनेर धेरै पहिला नै आदेश दिइसकेको, यो 72 सालको नेपालको भूकम्पभन्दा पहिला नै 3500 नेपालीहरूलाई देश छाड्न भनेर आदेश दिइसकेको, जो उहाँहरू कोही गैर कानुनी रूपमा दलाललाई लाखौँ पैसा बुझाएर तल्लो बाटो मेक्सिको हुँदै, ग्वाटेमाला मेक्सिको हुँदै र गैर कानुनी रूपमा बोर्डर पनि क्रस गरेर आएर यहाँ कुनै चाहिँ आउँदा आउँदै बोर्डर पेट्रोलले पक्राउ गरेर उहाँहरूलाई चाहिँ डिटेन्सन सेन्टरमा राखेर त्यताबाट चाहिँ अदालतमा हाजिर गराएर यसरी चाहिँ उहाँहरूले यहाँ आएर चाहिँ मुद्दा गर्नुभएको थियो। मलाई देशमा असुरक्षा छ, म देशमा सुरक्षित छैन र म देश फर्केँ भने मलाई चाहिँ आफ्नो ज्यान खतरामा छ भनेर यहीँ अमेरिकामा, त्यसैको कारणले म अमेरिकामा सुरक्षित हुन पाउनुपर्छ भनेर अदालतमा मुद्दा दायर गरेका थिए। कतिले त हजारौँ हजार डलर तिरेर लोयर समेत हायर गरेर यहाँ हजारौँ डलर लोयरलाई खुवाएर चाहिँ मुद्दा गरेका थिए। तर पनि यहाँको अदालतले ती उहाँहरूले गर्नुभएको दाबीलाई चाहिँ फेक ठहरायो र सत्य होइन, यो सत्य रहेन रहेछ भन्ने खालको कुरा चाहिँ प्रमाणित गरेर उहाँहरूलाई अमेरिका आफै फर्किन भनेर चाहिँ आदेश दिएको थियो। र अहिलेसम्म नेपालीहरू 2000 जना, तीमध्ये 2000 जनाले चाहिँ टेम्पोररी स्ट्याटसमा, त्यो भनेको टिपिएस हो, जुन चाहिँ अमेरिका नेपालमा 2072 सालमा विनाशकारी भूकम्प गएको थियो र त्यही कारणले चाहिँ यहाँ त्यो भूकम्पको कारणले उहाँहरूलाई यहाँ बस्न दिएको थियो र नेपाललाई त्यस्तो खालको सुविधा दिएको थियो कि नेचुरल डिजास्टरको कारणले गर्दा यहाँ बस्ने सुविधा दिएको थियो र 2000 जना चाहिँ त्यो सुविधा लिएर अहिले पनि अमेरिकामा हुनुहुन्छ टिपिएस क्याटेगोरीमा, टिपिएस स्ट्याटसमा। त्यो भनेको चाहिँ यहाँ बस्न पाउने, यहाँ काम गर्न पनि पाउने र लिगल्ली बस्न पाउने एउटा लिगल्ली स्ट्याटस हो। तर 1500 भन्दा बढी नेपालीहरू अहिले पनि कुनै पनि स्ट्याटसमा, कुनै पनि यहाँ लिगल स्ट्याटसमा हुनुहुन्न र उहाँहरू कुनै पनि संरक्षणमा नभए पनि, कानुनी संरक्षणमा नभए पनि विभिन्न देश, विभिन्न सिटीहरूमा जस्तै क्यालिफोर्निया, टेक्सास, न्युजर्सी, मेरील्यान्ड यस्ता स्टेटहरूमा चाहिँ उहाँहरू लुकीछिपी बसेर गैर कानुनी रूपमा चाहिँ क्यासमा काम गरेर बसिराख्नु भएको छ। त्यस्ता नेपालीहरूलाई चाहिँ अब भने यहाँको सरकारले, यहाँको अदालत र सरकार मिलेर दैनिक $1000 सम्म जरिवाना गर्ने भएको छ। यो यहाँ अमेरिकाको सङ्घीय कानुन अनुसार 1996को सङ्घीय कानुन अनुसार चाहिँ सुरु गरिएको हो र योभन्दा अगाडि यो कानुन एक्टिभ थिएन। तर अब ट्रम्प प्रशासनले चाहिँ यो 1996को सङ्घीय कानुनलाई चाहिँ एक्टिभ गराएर जुन कानुनले देशमा देश छाड्न आदेश दिएको, अमेरिका छाड्न आदेश दिएका मान्छेहरूले यहाँ लुकी छिपी बसे अर्थात् जान अटेर गरेमा दिनमा $500 भन्दा माथि जरिवाना गर्न सक्ने व्यवस्था गरेको छ र त्यही कानुनमा टेकेर चाहिँ यहाँको चाहिँ अदालत र होमल्यान्ड सेक्युरिटी मिलेर चाहिँ यो खालको कारबाही गर्ने, यो खालको फाइन गर्ने अब सुरु गर्ने भएको छ र यो कुरा चाहिँ यहाँको होमल्यान्ड सेक्युरिटीले बताइसकेको छ। र योभन्दा एक हप्ता अगाडि मात्रै यहाँको अमेरिकाको होमल्यान्ड सेक्युरिटीले अवैध जो जो हुनुहुन्छ यहाँ गैर कानुनी रूपमा बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ तुरुन्तै अमेरिका छाड्न चेतावनी समेत जारी गरेको थियो। र एउटा अमेरिकाको यो होमल्यान्ड सेक्युरिटीले एउटा एप्स नै क्रिएट गरेको थियो कि सिबिपी होम भनेको चाहिँ यो सिबिपी होम एप्स मार्फत चाहिँ आफै नै त्यो फर्म भरेर आफै नै देश फिर्ता हुन सक्छ, आफै नै देश फिर्ता हुन सक्ने खालको चाहिँ एउटा एप्स डेभलप गरेको थियो र त्यो एकदम यहाँ कार्यान्वयनमा ल्याएको छ र त्यो मार्फत घर फर्किएमा चाहिँ अहिले अवैधानिक रूपमा गैर कानुनी रूपमा बसेको भए पनि फेरि पछाडि अमेरिका आउन कुनै प्रोसेस गर्नलाई बाधा अवरोध गरिने छैन। यदि यो गइएन र यदि अमेरिकाको सरकारले नै डिपोर्ट गर्यो भने चाहिँ कहिले पनि अमेरिका आउन नपाउने गरी डिपोर्ट गरिनेछ र अर्थात् जेल सजाय पनि गरिनेछ भनेर चेतावनी समेत दिएको थियो। र अहिलेसम्म धेरै मान्छेहरूले त्यो फलो गरेको जस्तो त लाग्दैन र त्यही भएर चाहिँ र अमेरिकाले यति धेरै आप्रवासीहरूलाई बाहिर लाँदाखेरि, डिपोर्ट गर्दाखेरि धेरै खर्च भएको कारणले गर्दा, उनीहरूको चाहिँ आर्थिक भार धेरै परेको कारणले गर्दा विभिन्न उपायहरू लगाइराखेको छ कि गैर कानुनी रूपमा चाहिँ बसिराखेकाहरूलाई देशबाट निकाल्नका लागि आफै विभिन्न किसिमको डर, विभिन्न किसिमको कारबाहीहरू अगाडि बढाइराखेको छ। जबकि त्यो कारबाहीको डरले, त्यो जेलको डरले, त्यो भोलि पर्सि पनि आउन पाइन्छ कि भन्ने आशले चाहिँ यहाँ गैर कानुनी रूपमा बसिरहेका आप्रवासीहरूलाई चाहिँ आफै फिर्ता हुने चाहिँ इन्ट्रेस्ट हुन्छ र आफै फिर्ता हुन्छन् र अमेरिकाको पैसा खर्च हुँदैन भन्ने हिसाबले चाहिँ उनीहरूले यस्ता खालका तिगडमहरू चाहिँ लगाइराखेको छ। र अब जो कागजपत्र विहीन नेपाली साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो के रिक्वेस्ट छ भने दिनको फाइन तिर्नुभन्दा तपाईँलाई चाहिँ यो फाइन नतिरेमा फेरि तपाईँको जायजेथाबाट चाहिँ असुल उपर गर्ने पनि भनिएको छ। र त्यसैले गर्दा जो जो कागजपत्र छैन, जो जसको चाहिँ जसले चाहिँ अदालतबाट डिपोर्टेसनको आदेश पाइसक्नु भएको छ, तपाईँहरूले चाहिँ अहिल्यैदेखि एकदम चनाखो भएर अब यो फर्म भरेर चाहिँ सेल्फ डिपोर्ट हुनुभयो भने चाहिँ तपाईहरुलाई धेरै फाइदा छ, तपाईहरुको लागि कल्याण हुन्छ जस्तो लाग्छ। किनकि तपाईहरुलाई जति दिन बस्यो त्यति हजार डलर चाहिँ तपाईको ऋण थपिँदै जान्छ, अमेरिकालाई तिर्नुपर्ने ऋण हुन्छ। र त्यो भएर चाहिँ मेरो सुझाव चाहिँ यो छ। र तपाईहरुलाई यो भिडियो चाहिँ तपाईहरुले सम्पूर्ण नेपालीहरू माझ पुग्ने गरी सेयर गरिदिनु होला, जबकि जसले चाहिँ के अरे चाहिँ डिपोर्टेसनका आदेश पाइसक्नु भएको छ उहाँहरूलाई चाहिँ हेर्नुभयो भने, यस्ता खालका कुराहरू सुन्नुभयो भने छिटै नै आफै जान सक्नुहुन्छ र भोलि गएर हजारौँ हजार डलर तिर्नबाट बच्नुहुन्छ। र भिडियोलाई लाइक, कमेन्ट, सेयर चाहिँ नबिर्सिकन गरिदिनु होला र भिडियोलाई माया गरिदिँदै गर्नुहोला। यस्तै अपडेटहरू लिएर फेरि पनि आउनेछु। अहिलेलाई भने नमस्ते।